जानकारी भ्लगमा हार्दिक स्वागत गर्दछु। म धेरै दिनपछि आज यो प्रतिस्पर्धात्मक परीक्षाका क्वेसनहरू लिएर आएको छु। मैले यो भिडियो नबनाएको अलि धेरै दिन पनि भयो, मेरो केही समस्याहरू पनि थियो, त्यसो भएर नबनाएको। अब म कन्टिन्यू बनाउँछु। आज म तपाईलाई एकदम समसामयिक विषय लिएर आएको छु। लोकसेवाको सिजन पनि छ र लोकसेवाले विभिन्न विज्ञापनहरू पनि गरेको छ। त्यसैमा आधारित रहेर आज हामी भर्खरै मात्र घोषणा भएको नोबेल पुरस्कार 2025 का बारेमा जानकारी लिनेछु। एकदम सर्ट ट्रिक्समा बुझ्ने तरिकाले लिनेछौँ र तपाईले यो च्यानललाई चाहिँ, यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस्। सब्सक्राइब गरेपछि आगामी दिनहरूमा पनि यस्तै यस्तै खालका भिडियोहरू म ल्याउनेछु। आउनुहोस्, ढिला नगरिकन यो नोबेल पुरस्कार 2025 का बारेमा हामी एकदम सर्ट ट्रिक्सबाट जाउँ। नोबेल पुरस्कार 2025 जम्मा जम्मी 14 जनालाई प्रदान गरिएको छ। विभिन्न देशका रहेका छन् र विभिन्न विधाहरूमा दिएको छ। विभिन्न 6वटा विधामा यहाँहरूलाई थाहा नै छ, 6वटा विधामा नोबेल पुरस्कार दिइन्छ। सबैभन्दा पछि स्थापित भएको सबैभन्दा पछिल्लो नोबेल शान्ति पुरस्कार भनेको अर्थशास्त्र हो। यहाँलाई जानकारी होला, नभए पनि यो भिडियो मार्फत तपाईँले जानकारी लिनुहोस्। कुन कुन विधामा उहाँहरूले योगदान गरे बापत नोबेल पुरस्कार पाउनुभयो, कुन देशकोले पाउनुभयो, कुन कुन व्यक्ति मिलेर पाउनुभयो भन्ने कुरा पनि म जानकारी लिनेछु। आउनुहोस्, ढिला नगरिकन सुरुवात गरौँ। पुरस्कार 2025 हालसालै घोषणा भएको छ। नोबेल पुरस्कार 2025 म एकदम छिटो तरिकाले तपाईँलाई सम्झाउँछु। एकमा हामी पहिला चाहिँ शान्तितर्फ कसलाई प्रदान गरियो? एकजनालाई गरिएको छ शान्ति नोबेल पुरस्कार। शान्ति एउटा ट्रिक सम्झौँ है, हामीले एकदमै ट्रिक सम्झौँ, एकदम ध्यान दिएर सुन्नुहोस् है। शान्ति मारिन है, मारिएकी त छैन तर मारिन, शान्ति मारिया, मारिया, शान्ति मारिया, केले मारिया शान्ति? कोरिना अथवा कोरोना भनेर हामी सम्झिनुपर्छ है। शान्ति मारिया कोरोना मचाडो। हेर्नुहोस् त, अरू हामीले यति लामो नाम सम्झिनुपर्छ, यो इङ्ग्लिस नामहरू धेरै नै लामो हुन्छ, त्यो सम्झिन पनि गाह्रो हुन्छ। हामीले नेपालीमा कन्भर्ट गर्नुपर्छ। सो शान्ति थिइन्, ती शान्ति मारिन भनेर सम्झिनु। केले? कोरोनाले। दुईवटा वर्ड त हामीले सम्झ्यौँ नि, चाँडै मारिन भनेको कहाँ मारिन भन्ने कुरा है। अब फेरि अब हामीले देश थाहा पाउनु पर्यो। यी त शान्ति पुरस्कार, नोबेल शान्ति पुरस्कार यी पाउने व्यक्ति शान्ति मारिया कोरोनाले मारिन, कोरोनाले शान्ति मारिन भनेर सम्झिनुपर्छ है। हामीले शान्ति भन्ने व्यक्ति नै मारिन भनेर सम्झे, मारिया भनेर आइहाल्छ है। मारिन चाँडै कहाँ मारी? भिनाजुकोमा, भेनेजुएला। ल हेर्नुहोस् त, शान्ति त मारिन, तर कहाँ मारिन? कोरोनाले भिनाजुकोमा मारिन, तर ती भिनाजु लोकतन्त्रप्रति विश्वास गर्थे। ल हेर्नुहोस् त, नोबेल शान्ति पुरस्कार कसले पायो, के बापत पाएछ? शान्ति मारिया अथवा शान्ति मारिन कोरोनाले भिनाजुको घरमा। भिनाजुले लोकतन्त्र मान्दथे। लोकतान्त्रिक अधिकारको लागि भेनेजुएलामा मारिया कोरिना मचाडोले पुर्याएको योगदानका बापत दिएको थियो है। ल त्यसै गरी दुईमा छ साहित्य। साहित्य भने बित्तिकै हामीले साहित्यतर्फको किताब लेख्ने हो भन्ने होइन, कुनै पनि सिर्जना गर्ने हो। त्यसो भएर उहाँ एउटा लेखक हुनुहुन्थ्यो साहित्य, उहाँले लास जलेको बारेमा उहाँले चाहिँ साहित्य सिर्जना गर्नुभएको थियो। लास जलो, लास जलो क्रस नावरकै, नावर भन्ने पनि छ होइन, लास जल्यो नभए लास जल्यो सम्झ्नु न। साहित्यतर्फको नोबेल शान्ति पुरस्कार लेखिएको थियो केमा? लास जलो। तर लास जलो भन्ने नाम हो, व्यक्तिको नाम, एकजनाले प्राप्त गर्नुभएको थियो। साहित्यतर्फको नोबेल पुरस्कार पनि एकजनाले प्राप्त गर्नुभएको थियो। लास जलो क्रस नावरकै, क्रस नावरकै लास जलो कसको? हङ्गेरीबाट भङ्गेरीको लास जल्यो भन्ने विषयमा उहाँले उल्लेख्नु भएको थियो र प्रलयकारी भयबीच भन्ने शब्द हामीले राख्यौँ। त्यसै गरी भौतिक शास्त्र, यो पनि एकदम इन्ट्रेस्टिङ छ है। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति तीनजना हुनुहुन्छ है। अब अलिकता अलिक क्रिटिकल हुनसक्छ, नामहरू हामीले एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। तीनजनाले प्राप्त गर्नुभएको थियो। यो डेभरेट भन्ने शब्द तपाईँले थाहा, देब्रे हात, देब्रे हात, भौतिक रूपमा उनी देब्रे हातको अपाङ्ग थिए, तर उनले चाहिँ के गर्थे? टेनिस मार्दथे। हेर्नुहोस् त, मार्टिनिस, डेभरेट मार्टिनिस एक, उनको के कला, भौतिक रूपमा उनी चाहिँ विकलाङ्ग भए पनि उनी टेनिस मार्ने चाहिँ कला थियो कि उनीसँग। ल हेर्नुहोस् शब्द त है, भौतिक रूपमा उनी चाहिँ के थिए? देब्रे हातको अपाङ्ग थिए, डेब्रेट थिए नि त, देब्रे हातको अपाङ्ग थिए तर टेनिस मार्ने कला थियो। देब्रे हात अपाङ्ग हुँदै उनले टेनिस मार्ने कला थियो। देब्रे हात अपाङ्ग थिए तर टेनिस मार्ने कला थियो। तीनटा शब्द, देब्रे हात अपाङ्ग हुँदा पनि टेनिस मार्ने कला हुँदो रहेछ। कसको? भौतिक रूपमा अपाङ्ग हुँदा पनि। यो तीनजना हेर्नुहोस् त, डेभरेट एकजना, मार्टिनिस एकजना र क्लार्क एकजना गरेर उहाँहरूले तीनजनाले भौतिक शास्त्रको पुरस्कार पाउनु भएको थियो। त्यसै गरी यी व्यक्तिहरू कुन कुन देशका थिए त? अब यो हामीले सम्झ्यौँ। भौतिक रूपमा देब्रे हात अपाङ्ग भए पनि टेनिस मार्ने कला थियो। भौतिक रूपमा देब्रे हात अपाङ्ग भए पनि टेनिस मार्ने कला थियो। बुझ्नुभयो नि? ल, कुन कुन देशका थिए भन्ने, फ्रान्सका, अमेरिकाका र बेलायतका थिए यी तीनजना। अब उनीहरूले के के योगदान गरे बापत पुरस्कार पाए त भन्ने कुरा हो भौतिक शास्त्रको रूपमा। विद्युतीय सर्किट एउटा है, दुईटा शब्द मात्र हामीले थाहा पाउँछौँ। विद्युतीय सर्किटको कुरामा उनले पाएका थिए। विद्युतीय सर्किट, हेर्नुहोस् त, विद्युतीय सर्किटमा देखिएको माइक्रोस्कोपिक क्वान्टम, विद्युतीय सर्किटमा देखिएको माइक्रोस्कोपिक क्वान्टम है, मैले सर्टकट लेखेँ, विद्युतीय सर्किटमा देखिएको माइक्रोस्कोपिक क्वान्टम र ऊर्जामा देखिएको क्वान्टाइजेसन है, ऊर्जामा देखिएको क्वान्टाइजेसनको उनीहरूले अनुसन्धान गरे बापत पाएका थिए। हामीले ऊर्जा भन्ने मात्रै छ भाइ, ऊर्जामा देखिएको क्वान्टाइजेसन र विद्युतीय सर्किटमा देखिएको माइक्रोस्कोपिक क्वान्टमका बारेमा उनले अनुसन्धान गरे बापत पाएका थिए। त्यसै गरी हामी चारमा जान्छौँ, रसायनशास्त्र। यहाँ पनि तीनजनाले पाउनु भएको थियो। हेर्नुहोस् त, भौतिक शास्त्र पनि तीनजनाले पाउनु भएको थियो भने रसायन शास्त्र पनि तीनजनाले पाउनु भएको थियो। रसायन भनेको हामी स्टुडेन्टहरू जस्तो साइन्स पढ्ने स्टुडेन्टहरूले रसायन शास्त्र, रसायनहरूको अनुसन्धान गर्दा, प्र्याक्टिकल गर्दा, थ्योरिटिकलहरू गर्दाखेरि उनीहरू धेरै कुराहरू गर्दाखेरि चिर्छ नि, कुनै वस्तुहरूलाई चिर्छ नि, गणेवाला चिर्छ, मुसा चिर्छ होइन, अथवा बिरालोहरू चिर्छ, यी सबै चिर्छ नि। यहाँ एउटा वस्तु हामीले सम्झिनुपर्छ, रसायन भन्ने बित्तिकै हामीले एउटा जीव सम्झिनुपर्छ, जुन जीव हो म्याउ म्याउ, तपाईँले बुझ्नुभयो होला नि, बिरालो, अथवा बच्चाहरूलाई तर्साउँदाखेरि सुरी आयो भन्छ नि, ओ सुरी आऊ, ओ सुरी आऊ भन्ने, सुरी सुरी ओ सुरी। हेर्नु त, मैले भने नि, रसायन भनेको एउटा कुनै वस्तु चिरेको, सुरी चिरेको, बिरालो चिरेको भनेर बिरालो चिरेको भन्नु पर्यो। ओ सुरी, ओ सुरी, यहाँ तीनजनाको नाम छ ओ सुरी है। रसायन भन्ने बित्तिकै साइन्स भनेपछि साइन्समा बच्चाहरूले चाहिँ ओ सुरी बिरालो चिरेको भन्नुहोस्। ओमर भन्ने एकजना व्यक्ति हुनुहुन्छ, ओमर। अर्को सुसुमु, अथवा अमरलाई सुसु आयो भने नि हुन्छ है, अमरलाई सुसु आयो भन्दा नि हुन्छ है।
रिचार्ज। ओमरलाई सुसु आयो तर उसलाई रिचार्ज गर्न जानुपर्ने थियो भन्दा पनि हुन्छ, तर तपाईँले यो बिर्सनुहुन्छ भने तपाईँले के भन्नु पर्यो नि, ओसुरी सुरी। अब यी कुन कुन देशका थिए त उनीहरू भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। त्यसै गरी हेर्नुहोस् त, अमेरिका, जापान र अस्ट्रेलियाका थिए तीनजना भौतिक शास्त्रमा पाउनेहरू। फ्रान्सका थिए एकजना भौतिक शास्त्रमा पाउनेहरू। मार्टिनिस चाहिँ कहाँका थिए? अमेरिकाका थिए। फ्रान्स, अमेरिका र बेलायतका तीनजना थिए है। त्यसै गरी उहाँहरूले के योगदान गर्नुभयो त? भौतिक रसायन शास्त्रमा के योगदान गर्नुभयो त? तर रसायनमा धातुको फ्रेमवर्कको अनुसन्धान गरे उनीहरूले। धातुको फ्रेमवर्कको विकास गरे बापत यो तीनजनाले पाउनु भएको थियो। ओमोर, सुसुमो, रिचार्ड ओसुरीले के पाउनुभयो? रसायन शास्त्रको पुरस्कार पाउनुभयो है। त्यसै गरी 5 नम्बरमा अब अर्को ल हेर्नुहोस् त, चिकित्सा शास्त्र हेल्थमा पनि तीनजनाले पाउनु भएको थियो। हेल्थमा पनि तीनजनाले पाउनु भएको थियो। तीनजनामा चिकित्सा शास्त्रमा ल हेर्नुहोस् त, उहाँहरूले के योगदान गरे बापत पाउनुभयो, कहाँ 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 हुनुहुन्थ्यो त्यो पनि हामी जानकारी लियौँ। त्यसपछि सिमरन मेरी फ्रेन्ड, ल हेर्नुहोस् त, चिकित्सा शास्त्रमा सिमरन मेरी फ्रेन्ड थिइन्। हेल्थमा हामी सँगै पढ्दाखेरि, कलेज पढ्दाखेरि सिमरन मेरी फ्रेन्ड थिइन्। हामी सबै हेल्थमा पढ्थ्यौँ है, हेल्थ कलेजमा पढ्थ्यौँ। हामी मेरी फ्रेन्ड को थिइन्? सिमरन थिइन् भनेर बुझ्नुभयो। चिकित्सा भनेको हेल्थ हो नि त। सिमरन मेरी फ्रेन्ड थिइन्। तीनजना हेर्नु त, सिमोन मेरी फ्रेड, तीनजना भयो नि त। सिमरन, मैले सिमोनलाई सिमरन भनेर पढेँ, सिमरनले चाहिँ मेरी फ्रेन्ड थिइन्। सिमरन, सिमोन, यिनीहरूको नाम लामो नाम पनि छ, मैले सर्टकट नाम भनिरहेको छु। सिमरोन साकाकुची हो है उहाँको, मेरी इब्रुनको। त्यसपछि फ्रेड राम्सडेल हो। हामीले एउटा एउटा वर्ड चाहिँ कुनै पनि एउटा सम्झ्यौँ भने सजिलोसँग बुझ्न सक्छौँ। चिकित्सा शास्त्र पुरस्कार पाउने तीनजना कुन कुन देशका थिए? चिकित्सा शास्त्र हामीले जो स्वास्थ्य अथवा हेल्थको हामी कलेजमा पढ्थ्यौँ, सिमरन मेरी फ्रेन्ड थिइन् होइन, उनी जा भनेर हामीले जा भनेर पढिदिनु पर्छ, सिमरन जा भनेर पढिदिनुपर्छ है। त्यसो भने हामीलाई सजिलो हुन्छ। उहाँहरूले के के योगदान गर्नुभयो त? अब के योगदान गरे बापतको चाहिँ चिकित्सा शास्त्रको पुरस्कार पाउनुभयो त? अब चिकित्सा भनेको त हेल्थको कुरा हो, हेल्थ सम्बन्धी नै उहाँहरूले अनुसन्धान गर्नुभयो होला। शरीरको प्रतिरक्षा प्रणालीको उहाँले अनुसन्धान गर्नुभएको छ। हाम्रो शरीरमा प्रतिरक्षा प्रणाली है, चिकित्सा हेल्थ हो नि त, हेल्थ हुने बित्तिकै त शरीरको प्रतिरक्षा प्रणालीको गरे बापत सिमरन मेरी फ्रेन्डलाई चाहिँ चिकित्सा शास्त्रको पुरस्कार दिएको थियो। उनीहरूका जा भनी होइन, जापान, अमेरिका है, जापान, अमेरिका र अमेरिका दुइटै अमेरिका हुनुहुन्छ है। मेरी र फ्रेन्ड चाहिँ अमेरिकाको र सिमन जापानको हुनुहुन्छ। त्यसै गरी 6 नम्बरमा छ है, 6 नम्बरमा 6वटा विधामा दिइन्छ। अब लास्ट हो अर्थ, सबैभन्दा पछिल्लो स्थापना भएको पुरस्कार हो अर्थशास्त्र। यो तपाईँहरू धेरै पढ्ने मान्छेहरूलाई थाहा हुन्छ, तर बिर्सनु भएको छ भने पनि यो पनि तीनजनाले पाउनु भएको छ है, यो पनि तीनजनाले पाउनु भएको छ। तीनजना पाउनेहरूमा हुनुहुन्छ उहाँहरू। यहाँ पनि एउटा फन्नी खालको मैले चाहिँ एउटा शब्द बनाएको छु है यहाँ। अर्थ भनेको हामीले एउटा घरमा श्रीमानले पैसा कमाएर ल्याएर र श्रीमतीलाई दिने चाहिँ गर्ने गर्नुहुन्छ, श्रीमतीले घरमा राख्नुहुन्छ है। तर ती श्रीमानले कमाएर ल्याएको पैसा चाहिँ उनीहरूले श्रीमानले चाहिँ खाइदिएछन् कि सबै पैसा चाहिँ सकिदिएछन्। घरको दिगो विकास गर्नुपर्ने, तर चाहिँ आफूले कमाउँदै ल्याउँदै श्रीमतीलाई नदिएर खाइदिएपछि श्रीमती रिसाएपछि के गरिन्? श्रीमती भन्ने बित्तिकै तपाईँलाई अर्को शब्द, श्रीमतीको पर्यायवाची शब्द जोई पनि भनिन्छ नि, जोई। यो पश्चिम सुदूरपश्चिमतिरको शब्दहरूमा जोई, पूर्वतिरको साथीहरूले तपाईँहरूले बुझ्नुहुन्न भने श्रीमती भनेको जोई पोइ भनिन्छ नि, जोई पोइ, जोई हो है। हामीले एउटा बुझ्नको लागि मात्रै यहाँ जोई भनिरहेको छु मैले। पश्चिमतिरको त प्रश्न बुझ्नुहुन्छ जोई, तर पूर्वतिरकोले जोई भनेको श्रीमती है। अब एउटा फन्नी खालको हामीले शब्द बनाउँछौँ है, जोइले पोइलाई फिलिली, जोइले पोइलाई फिलिली पिटीलाई, ओ दामी ओर छ नि फिलिली पिटी। यो के भनेको होला तपाईँले भन्नु होला होइन त। जोइको ठाउँमा जोएल है, फिलिली भनेको फिलिप, हेर्नु त, पिटी भनेको पिटर क्या। जोइले फिलिली पिटी, किन पिटी त यत्तिकै पिट्थ्यो होला र, पैसा जति अर्थ जति सबै श्रीमानले खर्च गरिदियो, तर त्यो घरको दिगो विकास गर्नुपर्ने थियो। मैले भनेको सबै कुरा भनिसकेँ तपाईँलाई, दिगो विकासको कुरा ल्याएँ नि। दिगो विकास भनेको दुईटा कुराहरूमा उहाँले योगदान पाउनु भएको छ। प्रविधिको प्रगति मार्फत पनि दिगो विकास गर्न सकिन्छ, अथवा सृजनशील विनाशको सिद्धान्त। जोएल मोकिरलाई चाहिँ प्राविधिक प्रगतिको मार्फत दिगो विकास गर्न सकिन्छ भनेर दिएको छ भने यहाँ त्यसै गरी फिलिप अध्ययन र पिटर होकबीलाई सृजनशील विनाशको सिद्धान्त प्रतिपादन गरेर यहाँ तपाईँले झुक्किन सक्नुहुन्छ है। सबै एउटैमा दिएको छ, त्योभन्दा माथि पाँचवटा एउटै विधाहरूमा है। तर हेर्नुहोस् त, तर भौतिक शास्त्र र अर्थशास्त्रको दुई विधामा दिएको छ फरक फरक व्यक्तिलाई। भौतिक शास्त्रको दुई विधा गरे बापत सबैलाई सेम दिएको छ भने अर्थशास्त्रमा एउटै विधाको पुरस्कार दुईटा योगदानमा फरक व्यक्तिलाई दिएको छ। यहाँनिर बुझ्नुहोस् है, जोई भने नि मैले जोएल मोकिरलाई दिएको छ प्रविधिको प्रगति मार्फत पनि तिनको विकास गर्न सकिन्छ, प्रविधिको प्रगति मार्फत पनि भनेर जोएललाई दिएको छ भने फिलिप र पिटरलाई सृजनशील विनाशको सिद्धान्त प्रतिपादन गरे बापत कसलाई दिएको छ? सृजनशील विनाशको सिद्धान्त प्रतिपादन गरे बापत फिलिप र पिटरलाई दिएको छ। यहाँनिर सम्झिनुहोस् है, फेरि यहाँ झुक्किनु होला। फेरि 25 को नोबेल पुरस्कार अन्तर्गत अर्थशास्त्रमा जोएल मोकिराई कुन योगदान गरे बापत चाहिँ दिएको थियो भन्छ, तल टन्नै दिएको हुन्छ। तपाईँले प्रविधि प्रगति दिन्छ, सृजनशील विनाश दिन्छ होइन, शरीरको प्रतिरक्षा प्रणाली दिन्छ। अब तपाईँले त पढ्नु भएको हुन्छ, अर्थशास्त्रको तिनजनालाई दिएको थियो, दिगो विकास भनेर भन्नुभएको थियो। दिगो विकासमा पनि दुईटा पार्ट छ, प्रविधि मार्फत पनि दिगो विकास गर्न सकिन्छ र सृजनशील विनाश मार्फत पनि को सिद्धान्तलाई प्रतिपादन गरे बापत फिलिप र पिटरलाई दिएको थियो भनेर हामीले भन्न सक्नुपर्छ। अब एकचोटि हामी फेरि सर र माथिदेखि पढ्छौँ, यति लामो चाहिँ गर्दैनौँ है। ल हेर्नुहोस् त, फर्मुला शान्ति मारिन मारिया, कहाँ मारिन? कोरोनाले मारिन, कोरोनाले मारिन। भिनाजुकोमा भिनाजु लोकतन्त्रप्रति विश्वास गर्थे, यही गइहाल्यो लोकतान्त्रिक अधिकार। साहित्यमा लास जलो भन्नमा कसको लास जल्यो? हङ्गेरी, भङ्गेरीको लास जल्यो भन्ने कुरा दिएको थियो हङ्गेरी भन्ने देशले। के बापत हो? प्रलयकारी भयबीच पनि लास जल्दाखेरि भयभीत हुन्छ नि मान्छेहरू, यहाँनिर पनि सम्झिनुपर्छ लास जलो भन्ने बेला। भौतिक शास्त्र पनि तिनजनाले दिएको थियो। देब्रे हातले टेनिस मार्ने कला थियो, देब्रे हातले टेनिस मार्ने कला थियो, भौतिक रूपमा अपाङ्ग भए पनि। देब्रे फ्रान्सका हुनुहुन्छ, मार्टिस अमेरिका र क्लार चाहिँ बेलायतका हुनुहुन्छ। उहाँले विद्युतीय सर्किट र ऊर्जा है, हामीले यहाँ दुई भन्नुपर्छ है। माइक्रोस्कोपिक भन्ने छ विद्युतीय सर्किटमा माइक्रोस्कोपिक र ऊर्जाको के छ क्वान्टाइजेसन, ऊर्जाको क्वान्टाइजेसनको खोज गरे बाबत दिएको छ। त्यसै गरी रसायनशास्त्रको, रसायन भनेको चाहिँ रसायनमा हामी पेट चिर्छौँ नि, मुसा केका केका भनेको छ नि मैले अघि, त्यही भएर ओ सुरी बिरालो, बिरालोलाई बोलाएको छ म्या सुरीलाई ओमर सुसुम र रिचार्ड है अमेरिकाका थिए, उनी जापानका थिए एकजना, एकजना फेरि अमेरिकाका थिए। त्यसै गरी उनीहरूले धातुको फ्रेमवर्कको विकास गरे बापत, अनुसन्धान गरे बापत दिएको थियो। त्यसै गरी 5 नम्बर चिकित्सा शास्त्रमा, हेल्थ चिकित्सा शास्त्र भनेको हेल्थ कलेज पढ्दा सिमरन मेरी फ्रेन्ड थिइन्, यो त सजिलो छ, Simran Mary friend, Japan, Australia, America. हेर्नुहोस् त, शरीरको प्रतिरक्षा प्रणाली, शरीरको प्रतिरक्षा प्रणालीको विकास गरे बापत। अर्थशास्त्रमा फेरि तिनजनाले पाएका थिए है, जोएल, फिलिप र पिटर। जोइले फिलिलिपिटी है, जोइले फिलिलिपिटी भनेर भनेका छौँ नि। त्यही भएर मैले यहाँ तपाईँहरू दिगो विकासको कुराहरू दुईटा मैले अघि नै भनेको थिएँ, तपाईँ फरक हुनसक्छ, पढाउनु त पढाएँ मैले है। प्रविधि मार्फत एउटा छ प्रविधि है, प्रविधिको प्रगति एउटा टपिक हो र सृजनशील विनाश अर्को टपिक हो है। सृजनशील विनाश को सिद्धान्त प्रतिपादन कोले दुईजनाले गरेका थिए, फिलिप र पिटरले। जोएलले चाहिँ प्रविधिको प्रगति मार्फत पनि दिगो विकास गर्न सकिन्छ भनेका छन् उनीहरूले। सस्टेनेबल डेभलपमेन्ट विकास गर्न सकिन्छ, दिगो विकास। दिगो विकास आउने बित्तिकै तपाईँहरूलाई दिगो विकास यो अर्थशास्त्र हो भनेर, अर्थशास्त्र अन्तर्गत पुरस्कार हो भनेर बुझ्न सकिन्छ। दिगो विकास पनि दुईटा हुन्छ, प्रविधि र सृजनशील भन्ने कुरा भइहाल्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँले ध्यान दिएर पढ्नुभयो भने मैले धेरै वर्डहरू चाहिँ नेपाली वर्डमा कन्भर्ट गरेको छु, तपाईँलाई बुझ्न अलिकता सजिलो हुन्छ। हस्, तपाईँले यो मेरो युट्युब च्यानल जानकारी भ्लग, योभन्दा अगाडि चाहिँ मेरो युट्युब च्यानल न्यौपाने 9146 थियो, अहिले नाम चेन्ज भएर जानकारी भ्लगमा परिणत भएको छ। तपाईँले यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरेर नभुलिदिनुहोस् है। म तपाईँलाई यो लेटेस्ट करेन्ट एफेयरवाला समसामयिकवाला अर्को भिडियो तुरुन्तै ल्याउनेछु, तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। हस्, नमस्कार। तपाईँले पढ्दै जानुहोस्, उन्नति प्रगति हुँदै जाओस्, तपाईँले विभिन्न प्रतिस्पर्धात्मक परीक्षा उत्तीर्ण गर्दै जानुहोस्। मेरो यही हो शुभकामना।